शङ्ख, घण्ट र डमरू बजाउँदै रासोपा चुनावी मैदानमा जनकपुरबाट यसरी होमियो। बालेन शाह भन्छन्, म काम गर्ने मान्छे हुँ, भाषण गर्ने होइन।
यहाँनिर हामी बीच ऐना झल्केको छ, मैले शब्द थप्नु परेन। दिदी भाइ दाजुभाइहरू, जोरदार नारा लगाइदिनु होला, जय घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी प्रचार अभियान जनकपुरबाट सुरु गरेको छ। सो कार्यक्रममा भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको जिम्मेवारी सम्हालेका बालेन शाहले आफू भाषण गर्ने भन्दा पनि काम गर्न रुचाउने मान्छे भएको हुनाले काम गरेर नै देखाउने बताएका छन्।
आइ एगो मधेसिया पीएम बने वाला है, ओइला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, ओइला घंटी में वोट रहे के।
यही माघ 5 गते जनकपुरमा आयोजित आम निर्वाचनको पहिलो चुनावी सभालाई मैथिली भाषामा सम्बोधन गर्दै बालेनले आफूलाई काठमाडौँका जनताले महानगरपालिकाको प्रमुख निर्वाचित गरेपछि काम गरेर देखाएको बताउँदै अब सबैले निर्वाचित गरेर उनको काम हेर्नको लागि अनुरोध गरेका थिए। यही फागुन 21 गतेको लागि निर्धारित निर्वाचनमा झापा 5बाट उम्मेदवारी दिनुअघि पार्टी सभापति रवि लामिछानेले बालेनलाई उम्मेदवारीको टिकट जनकपुरमा नै हस्तान्तरण गरेका थिए। गत भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएर बालुवाटारबाट हेलिकप्टर चढेर भागेका एमालेका प्रधानमन्त्रीको उम्मेद्वार केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहबीच झापा 5मा प्रतिस्पर्धा हुनेछ।
नमस्कार।
त्यसको पूर्व सन्ध्यामा बालेनले मैथिली भाषामा गरेको भाषणको नेपाली रूपान्तरण प्रस्तुत छ।
केना की है त?
उनले के छ भनेर प्रश्न गर्दै भनेका थिए, सबभन्दा पहिले माता जानकीलाई प्रणाम। विभिन्न आन्दोलनका शहीद हुनुभएका ज्ञात अज्ञात शहीदप्रति सम्मान व्यक्त गर्दछु। आज तपाईहरूको भाषण सुन्ने मुड देखिरहेको छैन। आज भाषण दिउँ कि नदिउँ? म काम गर्ने मान्छे हुँ, काम गरेर देखाउँछु। मलाई काम गर्न दिनुहोस्। जसरी काठमाडौँ महानगरवासीले मलाई काम गर्न दिए र मैले काम गरेर देखाएँ, त्यसरी नै मलाई काम गर्न दिनुहोस्। आजभन्दा करिब 1.5 महिना पहिले म यहाँ राम जानकी विवाह महोत्सव मनाउन आएको थिएँ। त्यति बेला एउटा कुरा याद आयो, एउटा कुराले मनमा धेरै बिझायो। विश्वकै सबभन्दा प्रसिद्ध जोडी राम जानकीको विवाह स्थलमा विवाह हुन्छ, तर आज हामी मधेसी र नेपालीहरू डेस्टिनेसन वेडिङ भन्दै जयपुर जान्छौँ। जहाँ स्वयं रामचन्द्रको विवाह भयो त्यो मिथिलालाई छोडेर हामी बाली किन जान्छौँ? किन यहाँ डेस्टिनेसन वेडिङ हुँदैन? यो सरकारको कस्तो नीति हो? मिथिलाको व्यवस्थापन, सरसफाई र आकर्षण किन बढाइँदैन? यो कस्तो नीति हो? आज म दुईटा कुरा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, मधेसमा पहिलो पटक सबै जनजातिका मानिसहरू एकै ठाउँमा देखिएका छन्। कुनै एउटा जातको मात्र मानिस यहाँ देखिएका छैनन्। सबै जातका मानिसहरू यसरी मधेसमा पहिलो पटक जुटेका हुन्। अनि दोस्रो कुरा, जनकपुर एउटा कुराको लागि धेरै प्रसिद्ध छ। देशको विकास जनकपुर बोर्डको जस्तै हुनुपर्छ। मधेसको विकास यस्तो हुनुपर्छ कि सबै जाति खुसी हुन् र सबै जातिको विकास होस्। धेरैले मलाई काठमाडौँमा र यहाँ जनकपुरमा पनि सोध्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता र प्रदेशप्रतिको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनुपर्छ। प्रदेशको एउटा काम एउटा वडामा गएर 50,000को धारा जोड्ने होइन। प्रदेशको काम कम्तीमा 3-4 वटा पालिकालाई जोड्ने हुनुपर्छ। अहिले जनकपुरको मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ। किन? जनकपुर प्रदेशको राजधानी होइन र? राजधानी हो भने काठमाडौँ किन जानु पर्यो? सबै काम यही किन नहुने? त्यसैले प्रदेशलाई बलियो बनाउनुपर्छ ताकि काठमाडौँ जानै नपरोस्। यहाँ यस्तो व्यवस्था होस् कि काठमाडौँ अधिकार माग्नको लागि होइन, घुम्नको लागि मात्रै जानु पाइयोस्। पशुपतिनाथ र स्वयम्भू दर्शन गर्न मात्र काठमाडौँ गइयोस्, अधिकार माग्नको लागि जानु नपरोस्।
काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
मैले काठमाडौँको मेयरको रूपमा पदभार ग्रहण गरेको लगभग 4 वर्ष भयो, तर आत्मिक रूपमा मलाई एउटा कुराले सधैँभरि पोलिरहेको छ। सधैँ माइतीघर मण्डलामा उखु किसानको आन्दोलन हुन्छ, मिटर ब्याज पीडितहरूको आन्दोलन हुन्छ। म मूक दर्शक बनेर कसरी बस्न सक्छु? काठमाडौँको मेयरको रूपमा मैले केही गर्न नसके पनि उनीहरूलाई भेट्न त सक्छु।
तपाईहरू आफै सोच्नुहोस्, काठमाडौँमा बसेर मैले 35वटा पालिकाको लागि एम्बुलेन्सको व्यवस्था गर्न सकेको थिएँ। यदि म संघ सरकारमा पुगे भने कति गर्न सकुला? अहिले सबैजना समाजवाद र लोकतन्त्रको कुरा गर्छन्, तर समाजवाद कहाँ छ? काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिन्छ। महँगा कलेजहरूमा निशुल्क पढ्न पाउँछन्। बिना भिसा, बिना टिकट, विदेश नगइकन स्वदेशमै महँगा कलेजमा 20,000 विद्यार्थी निशुल्क पढ्न पाउनु नै समाजवाद हो। महँगा अस्पतालमा विपन्नका लागि 10% बेड निशुल्क हुनु नै समाजवाद हो। जुन समाजवाद काठमाडौँ महानगरमा छ, त्यही समाजवाद सातै प्रदेश र 753वटै पालिकाहरूमा चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? राम्रोसँग भन्नुहोस्, चाहिन्छ कि चाहिँदैन? काठमाडौँमा बसेर हामीले मन्दिर, पाटी पौवा, पोखरी र फल्चाहरूको संरक्षण गर्यौं। तर आज मिथिला र जनकपुरमा पोखरी, मन्दिर र पाटी पौवाहरू कसैले आएर संरक्षण गरिदेला कि भनेर पर्खेर बसेका छन्। त्यो कोही भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँका मन्दिर र भूमिको संरक्षण रासोपाले गर्नेछ। मैले आज पहिलो पटक यहाँ भाषण दिँदैछु, किनभने मेयरको पदले गर्दा 4 वर्षसम्म म काममा व्यस्त थिएँ। अहिले फुर्सद मिलेको छ, त्यसैले आज बोल्दैछु। मिथिलाको यो पावन भूमिमा एउटा कुरा भन्न चाहन्छु। पुरा देशमा वार्षिक जम्मा 10 लाख पर्यटक आउँछन्, तर भारतको अयोध्यामा वर्षमा 10 करोड पर्यटक पुग्छन्। जानकी मातासँग एक्लै 1 करोड पर्यटक तान्ने क्षमता छ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ धेरै जिल्ला र पालिकाबाट मानिसहरू आउनुभएको छ। आज दुईवटा कुरा भयो। एउटा त हामी सबैको मिलन भयो, अर्को जानकी माताको पूजा र दर्शन पनि भयो। अन्तिममा एउटा कुरा भन्न चाहन्छु। अब एउटा मधेसी छोरा प्रधानमन्त्री बन्नको लागि, एउटा मधेसी पीएम बन्नको लागि भनेर भोट हाल्ने होइन। एक सही मान्छे उम्मेदवार बन्यो, सही समय आयो भनेर घन्टीमा भोट हाल्नुपर्छ। सबैलाई फेरि मनदेखि धन्यवाद भनेर उनले आफ्नो छोटो भाषण टुङ्ग्याएका थिए। अब प्रस्तुत छ बालेनले मैथिली भाषामा गरेको भाषण जस्ताको तस्तै।
सर्वप्रथम माता जानकी के प्रणाम। आ सब सोचियौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी करब? और यह सब गोरा समाजवाद के बात करिए, मधेश में पूरे देश में सब समाजवाद के बात करिए, लोकतंत्र के बात करिए। समाजवाद कता है? काठमाडौँ महानगरपालिका हरेक बरिस 20,000 विद्यार्थी के स्कॉलरशिप दिए फ्री में, महंग कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के, विदेश जाइला नहीं कॉलेज पढ़ेला। आहा सब हमरा काम दू करेला, काम दू करेला हम काम कके देखाइ। घन्टे।
राजनीतिक नेताहरूले लामो लामो भाषण गर्ने गरेकोमा बालेन शाहले गरेको यो छोटो भाषणको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।